नमस्कार, यो हो स्पेस 4K television. Space समाचारका साथ उपस्थित भएको छु म डेभिड पाण्डे। सुरुमा शीर्ष समाचार। भियतनामकी उपराष्ट्रपति सुआन राजनीतिक भेटघाटमा व्यस्त। भियतनामबाट गौतम बुद्ध र पोखरा विमानस्थलमा उडान गराउन परराष्ट्र मन्त्रीको आग्रह। प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्या भण्डारीबीच सार्वजनिक रूपमै सवाल जवाब। विगतका निकट सहकर्मीमाझ बढ्यो तिक्तता। पछिल्लो एक सातामा मात्रै देशभर 211 जना डेंगी संक्रमित भेटिए। संक्रमितको संख्या 3000 नाग्यो, सबैभन्दा बढी गण्डकी प्रदेशमा। रुस युक्रेनबीच युद्धविराम नभए अमेरिकाले ठूलो निर्णय लिने ट्रम्पको चेतावनी। 2 हप्ताभित्र सहमतिमा आउनुपर्ने समयसीमा। र एसिया कप T20 क्रिकेटका लागि हङकङ र बङ्गलादेशको टोली घोषणा। 8 देश सहभागी एसिया कप आउँदो सेप्टेम्बर 9 देखि सुरु हुँदै। स्पेस समाचार सुरु गरौँ भियतनामका उपराष्ट्रपति राजनीतिक भेटघाटमा व्यस्त सम्बन्धी प्रसङ्गबाट। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले भियतनामकी उपराष्ट्रपति भो थी आन सुआनलाई भियतनामबाट गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा उडान गराउन आग्रह गरेकी छिन्। शनिबार नेपाल भ्रमणमा आएकी उपराष्ट्रपति सुआनसँगको शिष्टाचार भेटका क्रममा परराष्ट्र मन्त्री राणाले बुद्ध जन्मस्थल लुम्बिनीमा वर्षेनी ठूलो संख्यामा भियतनामी आउने गरेको प्रसङ्ग जोड्दै सोझै हवाई उडानको पहल गर्न आग्रह गरेकी हुन्। दुवै देशबीचको सांस्कृतिक सम्बन्धलाई उजागर गर्नुपर्ने र बौद्ध धर्म दुवै देश र जनताका बीचको सम्बन्ध विस्तारको एक सबल कडीको रूपमा रहेकोमा उनको जोड थियो। पछिल्लो वर्षहरूमा नेपालमा भियतनामका पर्यटकहरूको संख्या उल्लेख्य रूपमा बढेको बताउँदै मन्त्री राणाले यो अवसरको उपयोग गर्दै दुवै देश पर्यटन क्षेत्रको प्रवर्धनमा सहकार्य गर्दै अघि बढ्नुपर्ने धारणा राखिन्। मन्त्री राणाले भियतनामले पछिल्ला वर्षहरूमा हासिल गरेको आर्थिक सफलताका लागि बधाई दिएकी थिइन्। सांस्कृतिक पर्यटन प्रवर्धनका क्षेत्रमा दुवै देश मिलेर काम गर्न सकिने उनले बताइन्। नेपाल सन् 2027 देखि 2029 सम्मका लागि मानवाधिकार परिषदको सदस्य र 2029 देखि 2031 सम्मका लागि आर्थिक तथा सामाजिक परिषद सदस्यका रूपमा उम्मेदवारी दिएकोले त्यसमा सहयोगका लागि आग्रह गर्दा उपराष्ट्रपति भोले नेपाललाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार नेपाल र भियतनाम द्विपक्षीय र बहुपक्षीय तहमा एक अर्कालाई सहयोग र समर्थन गर्दै आएको उल्लेख गर्दै दक्षिण दक्षिण सहयोग, जलवायु परिवर्तन जस्ता विश्वव्यापी एजेन्डाहरूमा आगामी दिनमा पनि सहकार्यका साथ अघि बढ्नुपर्नेमा छलफल भएको छ। भेटमा दुवैले G77 non alignment movement नामका सदस्य राष्ट्रका रूपमा नेपाल र भियतनाम विकासशील देशहरूको हित रक्षाका लागि एकमत भएर काम गरिरहेको बताएका थिए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक पुनरागमनमा एमाले अध्यक्ष केपी शर्मा ओली पर्खाल बनेर उभिएका छन्। भण्डारीको पार्टी सदस्यता नै गायब गरेको एमाले पार्टी प्रवेशमै रोक लगाएको छ। यसै सदस्यताका कारण ओली भण्डारीबीच विवाद मात्रै बढिरहेको छैन, विगतका नजिकका सहकर्मी बनेका ओली भण्डारीबीच तिक्तता समेत गहिरिँदै गएको छ। एक रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीच पार्टी सदस्यता नवीकरणलाई लिएर तिक्तता चुलिँदै गएको छ। गत असार 14 गते मदन जयन्तीको अवसरमा सक्रिय राजनीतिमा फर्किने घोषणा गरेपछि भण्डारी र ओली बीच सार्वजनिक रूपमा विवाद सुरु भएको हो। भण्डारीले गत वर्षै पार्टी सदस्यता नवीकरण गरेको दावी गरेकी छन् भने ओलीले उनले राष्ट्रपति हुने क्रममा सदस्यता परित्याग गरिसकेकाले नवीकरणको प्रश्नै नरहेको भन्दै आरोप लगाइरहेका छन्। साउन 5 र 6 गते बसेको एमाले केन्द्रीय कमिटी बैठकले भण्डारीको सदस्यता पेन्डिङ राख्दै पूर्व राष्ट्रपतिको सक्रिय राजनीतिमा पुनःप्रवेश संविधानको मर्म विपरीत हुने निष्कर्ष निकालेको थियो। यसअघि ओलीले राष्ट्रपति हुनुभन्दा पहिले सदस्यता छाडिसकेको भएकाले अहिले नवीकरण असम्भव रहेको बताएका थिए। तर भण्डारीले भने पत्रकार सम्मेलन मार्फत आफ्नो सदस्यता खोज्न नसकिने भन्दै विरोध जनाइन्। उनले पार्टीमा प्रवेश गरेको करिब 45 वर्ष बिताइसकेको स्मरण गर्दै राष्ट्रपति पदमा रहँदा पनि एमालेकै कार्यकर्ता भएको आत्मसम्बोधन गरिन्। भदौ 5 गते काठमाडौँको थापागाउँ स्थित सम्पर्क कार्यालय उद्घाटन गर्दै उनले आफ्नो सदस्यतामाथि च्यासलले अर्थात् एमालेको पार्टी कार्यालयले प्रश्न उठाएको भन्दै आपत्ति जनाइन्।
त म निरन्तर काम गरिरहन्छु भन्ने कुरा पनि म यहाँहरूलाई सुनाउन चाहिँ चाहन्छु।
हुन त मेरो सदस्यताको बारेमा प्रश्न उठे, साथीहरू नेता भन्छन्, तर आफ्नो त यहाँ पार्टीको सङ्गठित सदस्यमै प्रश्न उठाएको छ यो च्यासलले। त्यही भएर यसबारेमा म चाहिँ यहाँहरूलाई के भन्न चाहन्छु भने मैले नेकपा एमाले अहिले भयो, त्यो माले थियो पहिले, माले कालदेखि नै सदस्य भएको, 37 सालमा मैले सदस्य लिएको रहेछु।
ओलीले भने भण्डारीले पार्टीभित्र असन्तुष्ट समूहलाई उस्काउने आरोप लगाएका छन्। उनले भण्डारीले सम्पर्क कार्यालय खोलेर पार्टी विरुद्ध क्रियाशील भएको उल्लेख गर्दै सदस्यता प्यारो भएको भए उतिबेला राष्ट्रपति पद अस्वीकार गर्नुपर्थ्यो भन्ने टिप्पणी समेत गरेका छन्। एमालेको निर्णय अनुसार पूर्व राष्ट्रपति वा उपराष्ट्रपति सक्रिय राजनीतिमा फर्किन नहुने प्रावधानलाई आधार बनाउँदै ओली नेतृत्वले भण्डारीलाई सक्रिय भूमिकामा रोक लगाउने संकेत गरेको छ।
राष्ट्रपतिजीको सम्बन्धमा तपाईहरुलाई पनि भ्रम नपरोस्, उहाँको सदस्यता पार्टीले खोसेको होइन। राष्ट्रपति हुने बेलामा उहाँले परित्याग गर्नुभएको हो, परित्याग गरेरै राष्ट्रपति हुन जानुपर्छ। उहाँले सदस्यता छोडेर राष्ट्रपति हुन जानुभएको, फर्किएर आएपछि उहाँले अब त्यहाँ सदस्यताको रसिद काट्ने ठाउँमा कर्मचारी झुक्याएर रसिद लिएर त हुँदैन नि त।
45 वर्ष अगाडि एमालेको राजनीतिमा प्रवेश गरेकी भण्डारीले प्रतिनिधि सभा सदस्य, मन्त्री, पार्टी उपाध्यक्ष हुँदै दुई कार्यकालसम्म राष्ट्रपति पद सम्हालिसकेकी थिइन्। एमालेभित्र उनको पुनर्सक्रियताले सत्ता समीकरण र आन्तरिक शक्ति सन्तुलनमा नयाँ तरङ्ग ल्याउने देखिएको छ।
भारत र चीनबीच गत मंगलबार भएको सहमतिप्रति असन्तुष्टि जनाउँदै नेपालले दुवै देशलाई कूटनीतिक नोट पठाएको छ। प्रधानमन्त्री कार्यालयका अनुसार नेपाल सरकारले भारत र चीनलाई छुट्टा छुट्टै कूटनीतिक नोट पठाएको हो। पछिल्लो समय चीनका परराष्ट्र मन्त्री वाङ यी भारत भ्रमणमा रहेका बेला नेपाली भूमि लिपुलेक हुँदै व्यापार खोल्ने सहमति भएको थियो। सो सहमति नेपालको स्वामित्वप्रति संवेदनशील विषय भएकोले सरकारले आपत्ति जनाएको हो। तर नोटमा नेपाल भारत बीचको सीमा विवाद समाधानका लागि दुई देशबीच स्थापित संयन्त्र मार्फत मात्र वार्ता गर्ने उल्लेख गरिएको छ। नेपालले भारतलाई यसअघि सीमा सम्बन्धी विवादमा 4 र अन्य दुई पटक गरी 6वटा कूटनीतिक नोट पठाइसकेको छ। नेपाल भारत सीमा विवाद समाधानका लागि दुवै देशका परराष्ट्र मन्त्रीको नेतृत्वमा हुने उच्चस्तरीय संयन्त्र र नापी विभाग अन्तर्गत बाउन्ड्री वर्किङ ग्रुप मार्फत छलफल गर्ने प्रावधान छ। अघिल्लो वर्ष यी संयन्त्रहरूको बैठक बसेर कूटनीतिक माध्यममै विवाद समाधान गर्ने सहमति भएको थियो। पछिल्लो एक सातामा देशभर 211 जना डेंगीका बिरामी भेटिएका छन्। स्वास्थ्य सेवा विभाग इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा युडिसिडीका अनुसार पछिल्लो एक साताको अवधिमा 74 जिल्लामा 211 जना डेंगूका नयाँ बिरामी भेटिएका हुन्। यो सँगै गत जनवरी यता देशभर 3247 जनामा डेंगी संक्रमण भएको छ भने यही समयमा 2 जना संक्रमितको मृत्यु भएको इडिसिडीले जनाएको छ। यस्तै गत जनवरी यता सबैभन्दा धेरै गण्डकी प्रदेशमा 914 जनामा डेंगी पुष्टि भएको छ। यसैगरी बागमतीमा 677, कोशीमा 568, लुम्बिनीमा 551, सुदूरपश्चिममा 384, कर्णालीमा 93 र मधेसमा 62 जनामा डेंगी पुष्टि भएको छ। यस्तै जिल्लागत रूपमा हेर्दा काठमाडौँ र कास्कीमा डेंगीका धेरै बिरामी भेटिएका छन्। हाल काठमाडौँमा 310 र कास्कीमा 313 जना संक्रमित भेटिएका छन्। डेंगी संक्रमण भएको पोथी जातको लामखुट्टेको टोकाइबाट यो रोग सर्ने गर्दछ। नेपालमा यसअघि पनि सन् 2010मा तराईका रूपन्देही, नवलपरासी लगायतका जिल्लामा डेंगीले महामारीको रूप लिएको थियो। नेपालमा पहिलोपटक सन् 2006मा चितवनमा डेंगी पुष्टि भएको थियो। साउनदेखि कार्तिक अन्तिमसम्म अत्याधिक मात्रामा डेंगी संक्रमण बढ्ने उच्च जोखिम छ। पछिल्ला वर्षहरूमा वर्षायाममा डेंगी गम्भीर स्वास्थ्य समस्याको रूपमा देखिने गरेको छ। पहिलोपटक भारतबाट आएका एक व्यक्तिमा डेंगी देखिए पनि पछिल्ला वर्ष नेपालमा वर्षाको समयमा डेंगी रैथाने रोग जस्तै हुन थालेको छ। यसबाट बच्न झुल लगाएर सुत्ने, साँझ बिहान कपडा लगाएर मात्र बाहिर निस्किने, खाल्डा खुल्डीमा पानी जम्न नदिने, टायर, बोतल र ड्रम नियमित सरसफाई गर्ने तथा पानी जम्न नदिए डेंगू संक्रमण रोकथाम गर्न सकिन्छ। डेंगू संक्रमणको जोखिम रोक्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले साउन महिनालाई लामखुट्टे खोज्ने र नष्ट गर्ने अभियान सञ्चालन गरेको छ।
पर्साको वीरगञ्ज महानगरपालिकामा हैजा महामारीका रूपमा फैलिन थालेको छ। दुई दिनमै विभिन्न वडामा 28 जनामा संक्रमण पुष्टि भइसकेको जिल्ला जनस्वास्थ्य कार्यालय पर्साले जनाएको छ। हैजाका संक्रमित बढ्न थालेपछि स्थानीय वासी त्रसित बनेका छन्। जनस्वास्थ्य अधिकृत जयमोद ठाकुरका अनुसार शुक्रबारदेखि समुदाय स्तरमै हैजाको संक्रमण देखिएको हो। उनका अनुसार वीरगञ्जका 11, 12, 13, 14 र 16 नम्बर वडामा बढी संक्रमित फेला परेका छन्। संक्रमितलाई नारायणी अस्पताल, वीरगञ्ज हेल्थ केयर, तराई अस्पताल, नेसनल मेडिकल कलेज र अलि अर्थो सेन्टरमा राखिएको महानगरपालिकाले जनाएको छ। दूषित पानी र खानाका कारण संक्रमण फैलिएको स्वास्थ्य शाखा प्रमुख राजु शाहले बताए। शुक्रबार साँझ वडा नम्बर 12 मुरलीमा झाडापखलाको बिरामी 81 बढेपछि परीक्षण सुरु भएको थियो। त्यही अस्पतालमा 30 जना मध्ये 3 जनामा हैजा पुष्टि भएपछि अन्य अस्पतालमा पनि जाँच विस्तार गरिएको हो। महानगरभित्र हैजा प्रकोप बढेपछि सुरक्षा सतर्कता कडा पारिएको छ। शनिबार महानगरपालिकाले आकस्मिक बैठक गर्दै आइतबार र सोमबार 2 दिन विद्यालय बन्द गर्ने निर्णय गरेको छ। हैजा वा झाडा पखलाका कारण वीरगञ्जमा 2 जनाको मृत्यु भइसकेको छ। नारायणी अस्पतालका अनुसार एकजनाले परीक्षण हुनु अघि नै ज्यान गुमाए भने वीरगञ्ज हेल्थ केयरमा एक महिलाको उपचारका क्रममा मृत्यु भएको हो। यद्यपि मृतकमा हैजा पुष्टि भइसकेको छैन। 2063 साल चैत 7 गते रौतहटको गौर नगरपालिका 5 स्थित राइस मिल्स चौर नेपाली राजनीति र लोकतान्त्रिक आन्दोलनको इतिहासमै कालो दिनको रूपमा अङ्कित छ। मधेसी जनअधिकार फोरम र माओवादी निकट मधेसी राष्ट्रिय मुक्ति मोर्चाबीच भएको झडप एकाएक नरसंहारमा परिणत भयो, जसमा महिलासहित 27 माओवादी कार्यकर्ताको निर्मम हत्या गरिँदा 42 जना घाइते भए। 18 वर्षपछि सर्वोच्च अदालतले उक्त घटनाको छानबिन अघि बढाउन परमादेश दिएसँगै पीडित परिवारमा न्यायको आशा पलाएको छ। एक रिपोर्ट।
रौतहटको गौरमा 27 जनाको ज्यान जाने गरी भएको गौर हत्याकाण्डका नामले चर्चित प्रकरणको 19 वर्षपछि अनुसन्धान अघि बढ्ने भएपछि देशको राजनीतिमा खैला बैला मचिएको छ। हाल जसपा नेपालका अध्यक्ष रहेका तत्कालीन फोरमका अध्यक्ष उपेन्द्र यादव सहित 130 जनामाथि अनुसन्धान गर्ने बाटो खुलेसँगै यसको चर्चा चुलिएको छ। झडपमा घाइते 42 जना मध्येकै एक त्रिभुवन शाह। घटनापछि अनुसन्धानको नाममा भद्दा मजाक भएको देखेपछि न्यायका लागि 2064 सालदेखि निरन्तर काठमाडौँ र गृह जिल्ला रौतहट धाउँदै आएका शाहले सर्वोच्चमा दायर गरेको रिटमा अनुसन्धानको परमादेश भएपछि उनमा 18 वर्षपछि न्यायको आश पलाएको छ। उनी गौर घटना कुनै झडप नभई नितान्त नियोजित र योजनाबद्ध षड्यन्त्र भएको दावी गर्छन्।
गौर हत्याकाण्ड कुनै झडप होइन, यो विशुद्ध नियोजित नरसंहार हो। म प्रत्यक्षदर्शी छु। हामी अर्को पक्षसँग देखादेख पनि भएनौँ। यदि झडप भएको भए दुई पक्षमा धकेला धकेल हुन्थ्यो, हानाहान हुन्थ्यो, थोर बहुत क्षति पनि हुन्थ्यो, तर हामी देखादेख पनि गर्न पाएनौँ। झडपको त कुरै छोड्नु, हामी कार्यक्रम स्थल नपुग्दै योजनाबद्ध घेरामा पर्यौँ।
राजनीतिक दाउपेचमा दब्दै आएको यो घटनाको छानबिन प्रतिवेदन बाहिर ल्याउन र आरोपितमाथि अनुसन्धान गर्न सर्वोच्चले परमादेश दिएपछि यतिखेर शाह लगायत घटनाका घाइते र मृतकका परिवारमा न्यायको झिनो आशा जागेको छ। घटनामा तत्कालीन फोरम हाल जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव सहित 130 जनामाथि अनुसन्धानको सुई सोझिएको छ। यता उपेन्द्र भने गौरमा माओवादीका छापामारले आक्रमण गर्दा त्यो अप्रिय घटना घटेको बताउँछन्। त्यसबेला माओवादीहरूप्रति जनता आक्रोशित भएकाले पनि उक्त घटना भएको हुन सक्ने यादवको भनाइ छ।
यो कुनै नयाँ कुरा त होइन। त्यहाँ माओवादीका छापामारले आक्रमण गर्दा त हाम्रा मान्छे भागिसकेका थिए, किन हामी उनीहरू हतियार थिए, हाम्रा मान्छेसँग केही थिएन। तर बीसौँ हजार जनता गाउँका थिए। फेरि त्यो फेजमा के थियो भन्दाखेरि माओवादीहरूप्रति जनताहरू आक्रोशित थिए, अपहरण, फिरौती विभिन्न कुराहरू चलेको थियो त्यो फेजमा। मलाई लाग्छ त्यहाँ त्यसको रियाक्सन पनि भएको हुनसक्छ।
यता नेकपा माओवादी केन्द्रले 2063 सालमा भएको गौर हत्याकाण्डलाई उपेन्द्रले राजनीतिक घटना भनेको प्रति लक्षित गर्दै राजनीतिक प्रकृतिको घटना जस्तो देखिए पनि कानूनी रूपले घेराबन्दी गरेर सामूहिक हत्या गर्न नपाइने जवाफ दिएको छ।
उपेन्द्रजीले नेतृत्व गरिरहेको मधेसी जनाधिकार फोरमसँग बढी सम्बन्धित देखिन्छ।
र मानवाधिकार आयोगले पनि त्यही ढङ्गले रिपोर्टहरू दिएको देखिन्छ। त्यो राजनैतिक प्रकृतिको जस्तो चाहिँ जुन ढङ्गले राजनीतिक मतलब प्रकृतिको जस्तो त्यो घटना देखिन्छ, तर पनि चाहिँ कानुनी रूपले चाहिँ तपाईँको कसैको हत्या गर्न त घेराबन्दी गरेर सामूहिक रूपले हत्या गर्न त पाउँदैन। राजनीतिक घटना भए पनि त्यो त गर्न पाउँदैन भन्ने नै हो। त्यस कारणले गर्दाखेरि निष्पक्ष र स्वतन्त्र ढङ्गले न्यायिक रूपले छानबिन गर्नुपर्छ भन्ने हो।
गौर नरसंहारको बारेमा भ्रम सृजना गर्न खोजिएको पीडित त्रिभुवन शाहको गुनासो छ। घटनाबारे अतिरञ्जित कुरा गर्न छोडेर अनुसन्धानमा सघाउन उनको आग्रह छ।
गौर हत्याकाण्डको बारेमा भ्रम सिर्जना नगर्नुहोस्, यो नरसंहार हो र यसले हाम्रो मधेसको छविलाई र खास गरी रौतहटको धरतीलाई कलङ्कित गरेको छ। पीडितले न्याय पाउनुपर्छ। हाम्रो न्यायको लागि तपाईहरू आवाज बनिदिनुस्, म आग्रह गर्न चाहन्छु।
गौर नरसंहारको छानबिन अघि बढाउन भन्दै सर्वोच्च अदालतले भदौ 2 गते आदेश दिएको थियो। गौर नरसंहारका घाइते मध्येका एक त्रिभुवन शाह लगायतले दायर गरेको रिट निवेदनमाथिको सुनवाईपछि सर्वोच्चले उक्त फैसला गरेको हो। उतापट्टि राज्यले मृतकका परिवारलाई 9 महिनापछि क्षतिपूर्ति स्वरूप 10 लाख रुपैयाँ दिएको थियो, तर पीडित परिवारले खोजेको न्याय अझैसम्म पाउन सकेका छैनन्। गौर हत्याकाण्ड केवल एउटा हत्या मात्र थिएन, त्यो नेपालको लोकतान्त्रिक संघर्ष, मधेस आन्दोलन र हिंस्रक राजनीतिक संस्कृतिको निर्मम रूप थियो, जसले आजसम्म पनि नेपाली समाजलाई पोलिरहेको छ। स्पेस 4K टेलिभिजनका लागि सपना सिंहको रिपोर्ट।
भूमि विधेयकका विरुद्धमा जनता समाजवादी पार्टी जसपा नेपालले सडक प्रदर्शनका कार्यक्रम घोषणा गरेको छ। महासचिव लालबाबु राउतले प्रेस वक्तव्य जारी गरी 9 भदौदेखि देशका प्रमुख सहरहरूमा विरोध प्रदर्शन हुने जानकारी दिएका छन्। 5 भदौमा प्रतिनिधि सभाको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिबाट अगाडि बढेको विधेयकले जनतालाई भन्दा पनि भूमाफिया, जग्गा दलालको हित हुने र तराई मधेस मरुभूमिकरण हुने जसपा नेपालले जनाएको छ। भूमि सम्बन्धी अध्यादेशमा आएकै व्यवस्था राखेर विधेयक बनाइएको भन्दै जसपा नेपालले विरोध जनाउँदै आएको छ। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले समाज रूपान्तरणको माध्यम नै शिक्षा भएको बताएका छन्। काठमाडौँमा शनिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले संविधान सभाबाट जारी गरेको संविधानको भावना र मर्म अनुरूप शिक्षा नीति अहिलेसम्म आउन नसकेको बताए। हालै मात्र सरकारले विद्यालय शिक्षा विधेयक संसदमा लगेको भन्दै यसलाई अझ प्रभावकारी बनाउने काममा सुझावहरू दिन आग्रह गरे। शिक्षा क्षेत्रमा रहेका विकृतिहरू हटाउन जरुरी रहेको उनको भनाइ छ। शिक्षामा लगानी बढाएर शिक्षा क्षेत्रबाटै समाजलाई तीव्र रूपान्तरण गर्नुपर्ने उनको भनाइ छ।
यो चाहिँ जुन विकृतिहरू छन् त्यसलाई चाहिँ हटाउनुको लागि शिक्षा क्षेत्रमा राम्रो हामीले चाहिँ यसको चाहिँ लगानी राम्रोसँग गरेर त्यसबाट चाहिँ उपलब्धि राम्रोसँग चाहिँ लिन सकेको खण्डमा समाजलाई तीव्र गतिमा चाहिँ अगाडि बढाउनुको लागि शिक्षा यो चाहिँ क्षेत्रबाट नै यसको चाहिँ परिवर्तनको यो चाहिँ सन्देश चाहिँ दिन सक्ने भएको कारणले गर्दाखेरि विद्यार्थीहरूले तपाईँहरूले चाहिँ आफ्नो चाहिँ यो चाहिँ महत्त्वलाई पनि तपाईँहरूले आफैले चाहिँ बुझ्नुपर्छ।
उपप्रधानमन्त्री सिंहले विद्यालय शिक्षा विधेयकमा कुनै कमजोरी हुन नदिन सबैले सचेत भएर लाग्नुपर्ने बताए। संसदबाट धेरै मेहनत गरेर विधेयक ल्याइरहेको भन्दै समाजलाई अहिलेको शिक्षा विधेयकले परिवर्तन गर्ने जिकिर गरे। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले बहसलाई वैचारिक ढङ्गबाट अघि बढाउन जरुरी रहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। अहिले बहस वैचारिक ढङ्गले भन्दा व्यक्ति केन्द्रित भइरहेको उनले बताए। पुस्तान्तरण हुन जरुरी रहेको तर विचारसहितको पुस्तान्तरण आजको आवश्यकता भएको भट्टराईको भनाइ छ। पुस्तान्तरण मात्रै भन्दा राजावादीहरूले पूर्व राजा ज्ञानेन्द्र शाहका नातिलाई अघि सारेको पनि उनले बताए। नयाँ विचारसहितको नयाँ पुस्ता आवश्यक रहेको उनको भनाइ छ। विविधतायुक्त आर्थिक सामाजिक अवस्थालाई माथि उकास्ने गरी अघि बढ्न जरुरी रहेको उनले बताए।
सत्तामा हेर्दा नेपाल भनेको चाहिँ असाध्यै विविधतायुक्त, आर्थिक सामाजिक असाध्यै पछाडि परेको, गम्भीर ढङ्गले चाहिँ एउटा राजनीतिक चपेटामा परेको अहिले देखिहाल्नु लिपुलेख प्रकरण आदि कारणले गर्दा सम्पूर्ण देशलाई एकताबद्ध राख्न, छिटो आर्थिक विकास गर्न र सबैले सामाजिक न्यायको प्रत्याभूति गराउन अलिकति left of centre democratic force, progressive democratic force चाहिँ नेपालमा चाहिन्छ।
अध्यक्ष भट्टराईले वैशाख राजनीतिक शक्तिको विकल्प नरहेको बताए। नेकपा एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डेले नामको लोकतन्त्रले देश विकास नहुने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। देश विकास गर्न नेतृत्वमा निर्भर रहने उनले बताए। कतै देश विकास तानाशाहीहरूबाट भएको उदाहरण दिँदै लोकतन्त्रले मात्रै देश विकास हुन्छ भन्ने सोच्न नहुने उनले बताए। कम्युनिस्ट पार्टीभित्र पनि तानाशाही र निरङ्कुशता हावी रहेको भन्दै यसका विरुद्ध लडिरहेको उदाहरण देखिरहेको उनको भनाइ छ। उनले पीडितको जमघटले समाज परिवर्तन गर्न नसकिने बताए।
निरङ्कुशताका ठुला चक्करको विरुद्धमा यो लड्दै आएछ। स्टालिनले गरेका कुराहरू या अरू पछिल्लो माओकालमा भएका कुराहरू, नेपालकै कम्युनिस्ट आन्दोलनमा भइरहेका कुराको पनि बहस भइरहेछ। र काङ्ग्रेसभित्र पनि उहाँहरू यो अहिले भनिहाल्नु पनि, अहिले मलाई यस्तो लाग्यो कि यो प्लेटफर्ममा यसो हेर्दा जम्मै पीडितहरूको मात्रै जमघट हो कि भनेर होइन त यो पीडितको जमघटले समस्या परिवर्तन हुँदैन है।
उपाध्यक्ष पाण्डेले युवाहरूको बीचमा गएर बहस र सङ्गठित गरेर मात्रै देशलाई नयाँ सिराबाट अघि बढाउन सकिने बताए। नेकपा माओवादीका उपमहासचिव जनार्दन शर्माले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लक्षित टिप्पणी गरेका छन्। वर्तमान नेपाली राजनीतिको अग्रगामी रूपान्तरण बहस कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डप्रति लक्षित गर्दै शेषनागले पृथ्वी बोकेको कुरा दन्त्यकथा भइसकेको टिप्पणी गरे। प्रचण्डले बुधबार एक कार्यक्रममा बोल्दै सरकारमा नभए पनि राजनीतिको खाँबो आफैले थेगे जस्तो लागिरहेको बताएका थिए। त्यसको जवाफ दिँदै शर्माले शेषनाग हल्लिँदा भूकम्प नआउने भन्दै विज्ञानले पृथ्वी किन हल्लिन्छ भन्ने पुष्टि गरिसकेको बताए। उनले संविधानमा उपलब्ध प्रगति गरेको भए पनि जनताले उपभोग गर्न जनताले पाउने अवस्था सिर्जना गर्न चुकेको बताए।
संविधानका धाराहरूमा लेखेका कुराहरूको सही उपयोग गर्नेतिर हामी किन जान सकेनौँ? म त निरन्तर छु, यो अन्तरिम कालदेखि निरन्तर छु अहिलेसम्म यो संसदमा। पछिल्लो समय आउँदा त कानुन त चोरी हुने संसदमा के बेकार आइएछ जस्तो लाग्छ मलाई त आजभोलि। कानुनै चोरी हुन्छ।
उनले आफू अन्तरिम कालदेखि संसदमा निरन्तर रहेको बताउँदै पछिल्लो समय कानुन चोरी हुनेको ठाउँमा बेकार आइएछ भन्ने लाग्न थालेको बताए। पछिल्लो समय अध्यक्ष प्रचण्ड र उपमहासचिव शर्माबीच सार्वजनिक कार्यक्रममा सवाल जवाफ चल्दै आइरहेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सहकारी समाजवादको आधारशिला भएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले देशमा 34,000 बढी सहकारी रहेको भन्दै यसलाई नियमन गर्न जरुरी रहेको बताए। उनले न्याय फलानुलाई चाहियो भन्दा पनि पीडितले न्याय पाउनुपर्ने उनको भनाइ छ। सहकारीबाट ठगिएका व्यक्तिले सहकारीमा जम्मा गरेको पैसा पाउने स्थितिको निर्माण गर्न जरुरी रहेको उनले बताए। सरकारले बनाएको आयोगबाट सहकारीका सबै व्यथिति अन्त्य हुने विश्वास महामन्त्री शर्माको छ।
मैले यसकारण मात्रै सम्झेँ कि बखान बहादुरको कल्पना कुनै सीताहरू चोकमा लुटिनुपर्ने थिएन। उहाँहरूको कल्पनामा सहकारीको सन्दर्भ एउटा चित्र थियो। म अपेक्षा गर्छु, आशा गर्छु र विश्वास पनि गर्छु सरकारले अहिले भर्खरै बनाएको प्राधिकरण जहाँ सुयोग्य व्यक्तित्वहरू हुनुहुन्छ, ती व्यक्तित्वहरू मार्फतबाट यी सहकारीको सारा व्यतिथिहरूलाई स्थितिमा ल्याउने प्रयास हुनेछ र त्यसपछि कसैले चोकमा चौरामा लुटिनुपर्ने अवस्था आउने छैन। न्याय कसलाई चाहियो? कानुनले भन्छ, दोषी को हो निर्दोष को हो अदालतले भन्छ। हामीले यसमा धेरै बहस त गरिरहनु पर्दैन, तर प्राधिकरणले गर्ने काम।
महामन्त्री शर्माले निजी क्षेत्रलाई निरुत्साहित गरेर शिक्षा विधेयक ल्याउन नमिल्ने बताए। संवादको माध्यमबाट समाधान गरेर अघि बढ्न जरुरी रहेको उनको भनाइ छ। निजी मेडिकल कलेज सञ्चालकसँग घुँडा टेक्दै एमबीबीएस र बीडीएस अध्ययनका लागि सिट सङ्ख्या बढाउने निर्णय तत्काल सच्याउन प्राध्यापक डाक्टर गोविन्द केसीले आपत्ति जनाएका छन्। साथै उनले उक्त निर्णय तत्काल सच्याउन पनि सरकारसँग माग गरेका छन्। चिकित्सा शिक्षा आयोगको 21औं बैठकले 100 सिट रहेको एमबीबीएसको सिलिङ बढाएर 130 र 50 सिट रहेको बीडीएसलाई 60 पुर्याउने निर्णय गरेको थियो। सरकारको त्यो निर्णयले स्वास्थ्य शिक्षा र सेवाको गुणस्तरमा प्रत्यक्ष नकारात्मक असर पार्ने उनले बताएका छन्। उनले आफूहरूका माग पूरा गर्न सरकारलाई थप एक साताको समय दिएको र उक्त समयसीमाभित्र माग पूरा नभए सत्याग्रह थाल्ने चेतावनी दिएका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र प्रचण्डलाई सत्ता र पदको दुरुपयोग गरेर माफियालाई संरक्षण दिने काम गरेको आरोप पनि विज्ञप्ति मार्फत लगाएका छन्। हालैको सिट बढाउने गैर जिम्मेवार निर्णय लगायत केही समय ताकाका आयोग सरकार र अदालतका गलत निर्णय तथा फैसलाले चिकित्सा शिक्षा ऐनको अस्तित्व नै धरापमा परेको उनले बताएका छन्। चालु आर्थिक वर्षको पहिलो महिना साउनमा वीरगञ्ज नाकाबाट 68 अर्ब 17 करोड रुपियाँ बराबरका वस्तु तथा सामान आयात भएका छन्। यो अघिल्लो आर्थिक वर्षको यही अवधिको तुलनामा 8 अर्ब 11 करोड रुपियाँले बढी रहेको वीरगञ्ज भन्सार कार्यालयले जनाएको छ। यस्तै चालु आर्थिक वर्षको साउनमा वीरगञ्ज नाकाबाट हुने निर्यात पनि बढेको छ। चालु आर्थिक वर्षको साउनमा 8 अर्ब 45 करोड रुपियाँको सामान विभिन्न देशमा निर्यात भएको छ। गएको वर्षको साउनमा 3 अर्ब 5 करोड रुपियाँको मात्रै सामान निर्यात भएको थियो। कार्यालयका अनुसार साउनमा 18 अर्ब 44 करोड रुपियाँ राजस्व सङ्कलन भएको छ। गएको वर्षको साउनमा 15 अर्ब 92 करोड रुपियाँ राजस्व सङ्कलन भएको थियो। अब विदेशका समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 2 हप्ताभित्र रुस र युक्रेन बीच युद्धविराम नभई अमेरिकाले ठूलो निर्णय लिने चेतावनी दिएका छन्। ट्रम्पले यही आउँदो 2 हप्तामा युक्रेन युद्धको शान्तिपूर्ण समाधानतर्फ कुनै प्रगति नभई रुसमाथि कडा प्रतिबन्ध वा कर लगाउने साहसिक निर्णय लिने चेतावनी दिएका हुन्। गएको अगस्त 15मा अलास्कामा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको भेटघाटको एक हप्तापछि ट्रम्पको यो बयान आएको हो। व्हाइट हाउसमा पत्रकारसँग कुरा गर्दै राष्ट्रपति ट्रम्पले आफूले चाँडै महत्त्वपूर्ण निर्णय लिने र त्यो ठूलो मात्रामा प्रतिबन्ध, कर वा दुवै हुन सक्ने बताएका छन्। ओभल अफिसमा पत्रकारसँग कुरा गर्दै उनले रुस युक्रेन युद्धमा जे भइरहेको छ त्यसबाट आफू खुसी नभएको उल्लेख गरे। अमेरिकी राष्ट्रपति ट्रम्पले रुसी राष्ट्रपति पुटिन र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच प्रत्यक्ष भेटवार्ताको वकालत गर्दै दुवै नेताहरूसँगै बस्नुपर्नेमा जोड दिए। यस्तै उनले आफ्नो कार्यकालमा 7वटा युद्ध रोकेको र 3वटा सम्भावित युद्धलाई टारेको दाबीलाई फेरि दोहोर्याएका छन्। यसअघि अगस्त 18मा युक्रेन राष्ट्रपति जेलेन्स्कीले युद्ध अन्त्य गर्ने प्रयासहरूबारे छलफल गर्न युरोपेली नेताहरूसँग व्हाइट हाउसको भ्रमण गरेका थिए। अब खेलकुदका समाचार। एसिया कप टी20 क्रिकेटका लागि हङकङ र बङ्गलादेशको टोली घोषणा भएको छ। संयुक्त अरब इमिरेट्स युएईमा आउँदो महिना हुने प्रतियोगिताका लागि हङकङले 20 सदस्य र बङ्गलादेशले 16 सदस्यीय टोली घोषणा गरेका हुन्। हङकङको कप्तानी एसिम मुर्तजा र बङ्गलादेशको कप्तानी लिटिन दासले गर्नेछन्। एसिया कपका लागि यसअघि साबिक विजेता भारत र पाकिस्तानले टोली घोषणा गरिसकेका छन्। प्रतियोगिताका लागि अब अफगानिस्तान, ओमान, श्रीलङ्का र युएईले टोली घोषणा गर्न बाँकी रहेको छ। 8वटा देश सहभागी एसिया कप आउँदो सेप्टेम्बर 9 देखि 28 सम्म हुँदैछ। प्रतियोगिताको समूह एमा भारत, ओमन, पाकिस्तान र युएई रहेका छन्। यस्तै समूह बीमा अफगानिस्तान, बङ्गलादेश, हङकङ र श्रीलङ्का छन्। हामी स्पेस समाचारको अन्त्यतिर छौँ। बिदा हुनु अघि फेरि एकपटक शीर्ष समाचार। भियतनामकी उपराष्ट्रपति सुआन राजनीतिक भेटघाटमा व्यस्त। भियतनामबाट गौतम बुद्ध र पोखरा विमानस्थलमा उडान गराउन परराष्ट्र मन्त्रीको आग्रह। प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्या भण्डारी बीच सार्वजनिक रूपमै सवाल जवाब। विगतका निकट सहकर्मी माझ बढ्यो तिक्तता। पछिल्लो एक सातामा मात्रै देशभर 111 जना डेंगी संक्रमित भेटिए। संक्रमितको संख्या 3000 नाग्यो। सबैभन्दा बढी गण्डकी प्रदेशमा। रुस युक्रेन बीच युद्धविराम नभए अमेरिकाले ठूलो निर्णय लिने ट्रम्पको चेतावनी। 2 हप्ताभित्र सहमतिमा आउनुपर्ने समयसीमा। र एसिया कप टी20 क्रिकेटका लागि हङकङ र बङ्गलादेशको टोली घोषणा। 8 देश सहभागी एसिया कप आउँदो सेप्टेम्बर 9 देखि सुरु हुँदै। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथि निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।